दर्शकबिन, दशैंलाई लक्षित गरी आज जुम्लाको सदरमुकाम खलङ्गा बजारमा घाेडा डाैड प्रतियोगिता भइराखेको छ। अहिलेसम्म 5000को हाराहारीमा मानिसहरू आइसकेका छन् भने अझै मानिसहरू आउने क्रम जारी नै छ। भिडियो अन्तिमसम्म हेर्न भने नछुटाउनुहोला। यतातिर घाेडा रेसको लागि तयारी चलिरहेको छ। छिट्टै घाेडा डाैड प्रतियोगिता सुरु हुनेछ। तपाईहरू भिडियो स्किप नगरी हेरिदिनुहोला। लगभग 10,000को हाराहारीमा मानिसहरू उपस्थित भइसकेको हामी देख्न सक्छौँ दर्शकबिन। अब छिट्टै घाेडा रेस सुरु हुँदैछ। मानिसहरू आउने क्रम जारी नै छ। दर्शकबिन, घाेडा रेस सुरु भइसकेको छ। भिडियो स्किप नगरिकन हेरिदिनुहोला। पुरस्कार ठुलै धनराशि राखिएको हुँदा प्रतिस्पर्धा गर्नेहरूको भिड लागेको छ दर्शकबिन। तपाईहरू मानिसहरूको भिड देख्न सक्नुहुन्छ। चारैतिरबाट होटिङको वर्षा चलिरहेको छ दर्शकबिन। तपाईहरू यो दृश्यमा देख्न सक्नुहुन्छ। प्रथम हुने घोडा अन्तिममा फेरि प्रतिस्पर्धा गर्नेछ।
सक्दैन क्या, मरे पनि सक्दैन, सक्दैन क्या त्यसले।
लास्टबाट।
यही राउन्ड हो, यही राउन्ड हो, यही राउन्ड हो।
त्यो टाइम मिस्टेक गर्छ क्या।
त्यो हरियो बाहिर आयो क्या, त्यो बाहिरबाट आयो क्या हरियो,
आइयो नि अगाडि कहाँ सक्छ, कहाँ सक्छ यार त्यसले,
हरियोले बाहिर लग्यो क्या।
सक्दैन, सक्दैन के, कहाँ सक्छ।
दौडेको छ पछाडि, खाली दौडेको छ, खाली दौडेको छ, खाली दौडेको छ, खाली
त्यो खाली किन दौडिरहेको छ?
ग्राउन्ड सानो भएको हुँदा घोडालाई अप्ठ्यारो महसुस भइरहेको छ, किनभने घोडालाई स्पेस ठुलो चाहिन्छ दर्शकबिन।
के घचाको जानान्।
बाबु हेलो भाइ, अलि यता आऊ अगाडि।
पर त्यहाँ पुग्यो भने सकियो त्यो।
यो त अघि पनि 3-4 राउन्ड अगाडि हान्यो।
दसैँ भएर होला दर्शकबिन, मानिसहरूको भिड पनि निकै देखिन्छ। पहिलो स्थान हासिल गर्ने घोडा फेरि अन्तिममा फर्स्ट, सेकेन्ड, थर्डको लागि प्रतिस्पर्धा गर्नेछ। दुईवटा घोडा आउट भइसकेको छ दर्शकबिन। अब दुईवटा घोडा प्रतिस्पर्धा गर्दैछ। अन्तिममा फर्स्ट, सेकेन्ड, थर्डको लागि।
दौडाइदियो घोडाले। कस्तो भिडियो हेर्नु।
हरियोले पनि गर्न सक्छ।
हरियो भित्रबाट गयो। टप्यो? कहाँ टप्छ? कहाँ टप्छ? टप्दैन कि हरियोले?
प्रतिस्पर्धाको लागि घोडाहरू रेडी भएका छन् यहाँ।
यही राउन्ड हो, यही राउन्ड हो।
त्यो हरियो बाहिर आयो क्या, त्यो बाहिरबाट आयो हरियो।
कहाँ टप्छ यार त्यो?
हरियोले बाहिर लग्यो क्या।
फर्स्ट आउने घोडा अन्तिममा फेरि प्रतिस्पर्धा गर्नुपर्ने नै छ।
खाली दौडेको छ, खाली।
त्यो खाली किन दौडिरहेको छ?
घुमाहरू छ कि जहिले पनि त्यसले।
के घचाको जानान्।
चार मध्ये एउटा घोडा आउट भइसकेको छ दर्शकबिन। दर्शकबिन, यी तीन घोडा मध्ये एउटा घोडा अन्तिम फाइनलको लागि प्रतिस्पर्धा गर्नुपर्नेछ। मानिसहरू आउने क्रम अझै पनि जारी छ दर्शकबिन, तपाईहरू देख्न सक्नुहुन्छ। फाइनलको लागि प्रतिस्पर्धा चलिरहेको छ दर्शकबिन, निकै रमाइलो दृश्य छ, तपाईहरू देख्न सक्नुहुन्छ। प्रथम हुनेले ठुलो धनराशि हात पार्नेछ दर्शकबिन। अन्तिम प्रतिस्पर्धा चलिरहेको छ दर्शकबिन, कसले मार्ला बाजी तपाईहरू हेर्नुहोस्। नियम उल्लङ्घन नगरेको हुँदा यो कालो घोडा प्रथम भएको छ दर्शकबिन।